सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा नमस्कार। म हुँ कर्ण कुँवर। आज म तपाईहरु समक्ष एउटा सन्देशमूलक प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा र परिवर्तन ल्याउन सहयोग पुग्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञान, सिप, अनुभव, कला, साहित्य, संस्कृति लगायत विभिन्न विषयवस्तु सम्बन्धी मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, सेयर र विशेष गरी सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। आदरणीय दर्शकवृन्द, एका देशका राजालाई सपनामा एक साधुले भने, महाराज, दरबार छेउको रुखको टोटकामा बस्ने एउटा सर्पले अघिल्लो जन्मको बदला लिन भोलि राति तपाईलाई डस्नेछ, सावधान रहनुहोला। बिहान बिउजिएपछि राजा आफूलाई कसरी बचाउने भन्ने विषयमा सोचमग्न भए। सोच्दा सोच्दै उनी मिठो व्यवहारबाट शत्रुको मन जित्ने सोचमा पुगे। रात पर्दा नपर्दै राजाले सन्तले भनेको रुखदेखि आफ्नो बिछ्यौनासम्मको मार्गलाई फुलै फुलले सजाउन लगाए। सुगन्धित जल छर्केर वरिपरिको वातावरणलाई सुवासित गराए। ठाउँ ठाउँमा मिठो दुधका कचौरा राख्न लगाए। साथै उनले आफ्ना सेवकलाई रातको समयमा सर्प रुखबाट निस्केर दरबारतिर आउँदा कहीँ पनि कुनै प्रकारको बाधा नपुर्याउन आदेश दिए। विपनामै मध्यराती सर्प रुखको टोटकाबाट बाहिर निस्केर दरबारतिर लाग्यो। बाटामा आफ्नो स्वागतमा गरिएको व्यवस्थाबाट उद्दङ्ग पर्दै अघि बढ्यो। बाटामा बास्नादार फुलमा घस्रिँदै मिठो दुधपान गर्दै अघि बढ्दै जाँदा उसको क्रोध क्रमशः कम हुँदै गयो। ऊ निकै प्रसन्न हुँदै अघि बढ्यो। दरबारमा पुग्दा पनि उसलाई कसैले रोकटोक गरेन। ढोकामा द्वारपालहरू भए पनि तिनले ससम्मान उसलाई भित्र प्रवेश गर्न दिए। कसैले पनि उसलाई अलिकति पनि हानि पुर्याएन। राजाको सद्व्यवहारले सर्पलाई मन्त्रमुग्ध बनायो। सर्पको मनमा राजाप्रति कायम शत्रुताको स्थानमा उनीप्रति असीम स्नेह पैदा भयो। उसमा अब राजालाई डसु कि नडसु भन्ने दुविधा उत्पन्न भयो। राजा सुतिरहेको पलङसम्म पुग्दा सर्पको मनोभाव पुरै परिवर्तन भइसकेको थियो। सर्पले राजालाई भन्यो, महाराज, म तिमीलाई डसेर पूर्वजन्मको बदला लिन आएको हुँ, तर तिमीले ममाथि देखाएको स्नेह भावले गर्दा अब म तिम्रो शत्रु होइन, मित्र बनेको छु। म मित्रताको चिनो स्वरूप आफ्नो मणि तिमीलाई दिन चाहन्छु, यसलाई स्वीकार गर। यति भनेर सर्प नागमणि राजालाई दिएर आफ्नो वासस्थानतर्फ फर्कियो। दर्शकवृन्द, संसारमा कोही कसैका पनि सबै शत्रु र सबै मित्र कहिल्यै हुँदैनन्। जान अन्जानमै कोही शत्रु बनिदिन्छन् त कोही मित्र। तर शत्रु छन् भनेर नडराउनुहोस्, किनकि हरेक समय परिवर्तनशील छ र हरेक समय क्षणिक पनि छ। जुन अहिले छ तर एकछिनमा नहुन सक्छ। त्यसरी नै आजको शत्रु पनि भोलि परम मित्र बन्न सक्छ। तर त्यो सबै तपाईमा भर पर्दछ। तपाईले उप्रति गर्ने बानी, व्यवहार, सोच, चिन्तन, नैतिकता, सम्मान आदिमा भर पर्ने गर्दछ। कथामा राजाले पूर्वजन्मको शत्रु सर्पलाई समेत मित्र बनाउन सके भने हामी त झन् मान्छे हौँ। मान्छेले मान्छेलाई मित्र बनाउन कसो नसकिएला र? तर यो बुझ्न जरुरी छ कि तपाईले अरूप्रति कस्तो सोच, विचार, धारणा र व्यवहार गर्नुहुन्छ, अरूले पनि तपाईलाई त्यस्तै नै सोच्नेछन्, गर्नेछन्। किनकि मेवा रोपेर कागती कहिल्यै उम्रदैन अनि केराको बोटमा आँप पनि कहिल्यै फल्दैन। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हो, हामीले पनि अरूलाई सदैव फुलको आँखाले हेरौँ, सबैलाई फुल नै देख्नेछौँ, सबैलाई मित्र नै देख्नेछौँ, सारा संसारलाई नै मित्र देख्नेछौँ, आफ्नो बनाउनेछौँ। त्यसैले हामीले अरूलाई सदैव सद्वचन, सद्व्यवहार र सम्मान गरौँ। दर्शकवृन्द, आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यससँग सम्बन्धित सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै भिडियोलाई लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न अनुरोध गर्दछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खाले प्रेरक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म धैर्यपूर्वक हाम्रो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्कार।